कति बोल्दो रहेछ, प्याक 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 प्याक।
हो,
कस्तो बोलेको हौ, सुनिराख्नु नि।
पढ्न सकिन्न, दूरबिन चाहिन्छ होला है, दूरबिन चाहिन्छ होला। ठिकै छ, केही छैन, उहाँको जस्तो हाइट पाउनु केही छैन। ल सबैजना एकचोटि चौरीभरि छरिएर बस्नुहुने, उता भाइहरू पनि यता आउनु होला, श्रमदानमा आएको भने उता जाँदै गरेको युवाहरू पनि यता आउनुहोस्। यो कुराहरू सुन्नुपर्छ। सेफ्टी ब्रिफिङ यो भनेको most important part of our श्रमदान है। सबभन्दा महत्त्वपूर्ण हाम्रो श्रमदानमा हामी जे गर्छौँ त्यसको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेकै सेफ्टी ब्रिफिङ हो है। त्यसले गर्दाखेरि अब चुप लाग्नुहोस् है, भरे बोल्नुहोस्, तपाईँहरू 2 घन्टा दिनभरि बोल्नुहोस्, गीत गाउने गाउनु, नाच्ने नाच्नु, जे जे गर्नु गर्नु, तर 2 मिनट चाहिँ नबोल्नु है। सबैजनालाई नबोल्नु न, 2 मिनट नबोल्नु, त्यति इम्पोर्टेन्ट छैन क्या, मलाई थाहा छ कति इम्पोर्टेन्ट कुरामा हामी छलफल गर्छौँ है। हाम्रो त यस्तो ठुल्ठुलो सभा सम्मेलनको एजेन्डै के हुन्छ, कार्यक्रम कहाँ गर्ने, कति लाखको स्टेज बनाउने, कतिजना आउने, खाजा के खाने भन्ने हुन्छ। ठुलो एजेन्डा हाम्रो छ र नेपाली हो नि, छैन ठुलो एजेन्डा। खासखुस नगरिदिनु होला प्लिज है, खासखुस नगरिदिनु होला, कोही पनि नचलिदिनु होला है। मैले 2 मिनट मागेँ, यहाँहरू सम्पूर्णबाट मैले 2 मिनट मात्रै समय मागेँ, 2 मिनट मागेँ, 2 मिनट जति मलाई सुन्नु होला। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु हाम्रो श्रमदान स्थलमा। आज श्रमबार 2081 साल फागुन महिनाको 10 गते। यहाँहरू सबैजनालाई हाम्रो यो श्रमदान स्थलमा हार्दिक स्वागत छ, हार्दिक सलाम, हार्दिक सम्मान छ मेरो। हामी आज यता कता पाइप गाँसेको छ, मैले देखाएको छुइनँ, ध्यान दिएर सुन्नुहोला। त्यहाँबाट डोरीले पाइप बाँधेर उकालो जान्छौँ। हिजो अस्तितिर हामी चाहिँ नि ओह्रालो जाँदै जान्थ्यौँ, तेर्सो जान्थ्यौँ। ध्यान दिउँ है, एकछिन नबोलौँ। हामी आज उकालो जान्छौँ, उकालो जान्छौँ, अलिअलि सास बढ्छ नै पक्कै पनि होइन, बढोस् होइन, बढोस्, अलिअलि सास बढोस्, पसिना पनि निस्कोस्, तर चोटपटक कसैलाई नलागोस्, त्यसले गर्दा मैले यहाँ बोल्नु परेको। नत्र अघि पाइप तान्नु है साथी भनेर जाँदा हुन्थ्यो रमाउँदै होइन। चोटपटक कसैलाई लाग्नु भएन। तपाईँ जस्तो आउनु भएको छ त्यस्तै फर्किनुपर्छ। अप्ठ्यारो ठाउँ भएको कारणले गर्दाखेरि होसियारीका साथ, सावधानीका साथ काम गर्नुपर्ने बाध्यता छ हाम्रो। त्यो पाइपलाई 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा बान्ने, पुराना श्रमदाताहरूले बान्न सिकाउने। पुराना श्रमदाताहरू भन्ने बित्तिकै चाहिँ यो खालको टी सर्ट लगाएको होइन, यो टी सर्ट हामी त्यसै दिँदैनौँ, अलि लामो समय श्रमदान गरिसकेपछि मात्रै दिन्छौँ। यो टी सर्ट लगाएको साथीहरूले बान्न सिकाउने, अल्मलेर नबस्ने होइन। सधैँभरि म अल्मलेर बसेको पनि देखिरहेको छु। गफ नगर्ने, you are the leaders, तपाईँले लिड गर्नुपर्छ। कसरी बान्ने भन्ने सिकाउनुपर्छ, कसरी हिँड्ने भन्ने पनि सिकाउनु। उकालो जान्छौँ या ओह्रालो झर्छौँ, जुनसुकै अवस्थामा जतासुकै गए पनि ढुङ्गाहरू लड्न सक्छ, ढुङ्गा लडाउनु पाइँदैन। उकालो जाँदैछौँ, ढुङ्गा लड्यो भने तल आउँदै गरेकोलाई लाग्न सक्छ, खुट्टैमा लागे पनि सानोतिनो भए पनि चोट त लाग्नु भएन भन्ने हो है। ढुङ्गा लडाउनु पाइँदैन, अत्यन्तै होसियारीका साथ जानु। उकालो जानुपर्ने भएको कारणले अब ओह्रालोमा चाहिँ हामी थाम्दै थाम्दै पाइप थाम्दै सुल्किएर जान्थ्यौँ, थाम्दै जान्थ्यौँ। उकालो जाँदाखेरि चाहिँ एकै पलमा कसैले अब हामी सिटी ल्याइएन के र होइन, कसैलाई सुसुला बजाउन आउँछ, भन्न आउँछ, आउँछ होइन, समूहमा कसै न कसैलाई त आउँछ नि त, नत्र तान्यो त भन्न आउँछ। ध्यान दिउँ है, ध्यान दिउँ, धेरै तपाईँहरू नबोल्नु, सुन्नु मात्रै है, सुन्नु, एकछिनमा बोल्नु न, म बोलिसकेपछि नाच्दा पनि हुन्छ। तान्यो तान्यो भन्दै तान्ने हो, एउटाले चाहिँ तानिरहेछ, अर्कोले चाहिँ तानेको छैन, पालै पालो तानेर हुँदैन। एउटा समूहमा एउटा पाइपमा गएको मान्छेले एकै साथ तान्यो भने मात्रै उकालोमा पाइप लान सकिन्छ। त्यसले गर्दा तान्यो स्याट त तान्ने, एकछिन बिसाउने, तान्यो स्याट त तान्ने, सास फेर्ने, यसरी चाहिँ हामी श्रम गर्छौँ। आज श्रमदान भन्ने बित्तिकै रमाइलो भन्दा पनि दुःख हुन्छ, यहाँ पसिना बग्छ होइन। त्यसले गर्दाखेरि सबैले बल मिलाएर गऱ्यो भने सजिलो हुन्छ भन्न खोजेको मैले। अब यहाँबाट रहर गरेर गयो, श्रमदान त धेरै रमाइलो है, हर्क साम्पाङको गीत यस्तो नाच्ने रमाइलो रहेछ भनेर कोही रहरले पनि आउनु भएको छ होइन। अनि ऊ त्यहाँ पुगेपछि त गाह्रो रहेछ भने छोडेर आउनु पाइँदैन, पाइँदैन है। त्यो डोरीमा लगिसकेपछि पाइप टुङ्गोमा पुर्याउनै पर्छ, त्यो टुङ्गोमा पुर्याउनै पर्छ। अगुवाई गर्ने, अगाडि हिँड्ने हाम्रा लिडरहरूले, कर्मचारी, पानीका कर्मचारी लगायतका चाहिँ हाम्रा अभियन्ताहरू, श्रम अभियन्ताहरू जति पनि हुनुहुन्छ, उहाँहरूले कताबाट जाने हो भनेर हामीले बाटो देखाउनुहुन्छ, त्यो बाटोबाट जाने हो, फेरि अरूतिर जाने होइन। अगाडि चाहिँ अलिक कमजोरताले तान्दै थियो, त्यो पछाडि चाहिँ अलिकति बलियो खालको केटाहरू, अब युवाहरू आएर म त यताबाट लान्छु भनेर चाहिँ जबरजस्ती गर्ने होइन। बिस्तारै जान्छौँ, लाइनमा जान्छौँ, किनभने ओभरटेक गर्दाखेरि दुर्घटना हुन सक्छ। माथि लग्यो पाइप अनि सुल्काइ पठाउनु मिल्दैन, फेरि सुल्कायो भने तल आउँदै गरेको मान्छेहरू फेरि लाग्छ। त्यसले गर्दाखेरि कुकुरले हड्डी छोड्छ, पाइप म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ? कुकुरले हड्डी छोड्ला, म पाइप मरि भए छोड्दिनँ भन्नु।
छोडो भने सबै तलतिर आउनु बेच्छु बनाउँछ।
किनभने तपाईँले पाइप छोड्यो भने त्यो सुल्केर जान्छ, तल आउँदै गरेको मान्छेले लाग्यो भने दुर्घटना हुन सक्छ। त्यो चिज हो। धेरै कुराहरू केही पनि छैन त्यस्तो, मैले भन्नुपर्ने, तपाईँहरूले सुन्नै बुझ्नै पर्ने है, यिनै कुराहरू छन्। र अब श्रमदान भन्ने बित्तिकै पाइप तान्ने कुरा हो, सबभन्दा ठुलो पार्ट त त्यहाँ छ। तर पाइप तान्ने मान्छेले पानी लगेर खुवाउनु पनि श्रमदान हो। फेरि यहाँ हामीले पानी राखेका छौँ, कार्टनका कार्टन, ती पानीहरू पनि पाइप तान्न असहज लाग्ने होइन, फरियाहरू लगाएर आउनुभएको दिदीबहिनीहरू पनि देख्दैछु, उहाँहरू छ भने त्यस्ता अलिकति उसले चाहिँ पाइप तान्ने मान्छेलाई पानी लगाएर खुवाएर पनि श्रमदान गर्न सक्छौँ। किचनमा केही थोरै मान्छेहरू हामी बस्छौँ, अब यता हुँदै यता यता हुँदै हामी जान्छौँ, कता कता जान्छौँ, कता कता जानुपर्ने भनेर त्यहाँ माथि लिडरले भनिहाल्छ होइन। हाम्रा लिडरहरू थुप्रै हुनुहुन्छ। मैले अघि भने यस्तो खालको टी सर्ट लगाएर बस्ने भए चाहिँ लिडर हो। के देखियो पहिला हिजो अस्ति भन्दाखेरि तान्दैछ, पर जाम भयो भने पछाडि त्यो उसमा बसेर हाँसिरहेको सेल्फी लगायो, त्यो होइन, लिडरले त्यो गर्दैन है, नत्र भने यो टी सर्टमा खोसाउँछु भन्नु नमिलेको,
भनिसकेर भन्नु न।
भन्नु नमिलेर मात्रै नभनेको, नत्र भनिहाल्थेँ है। यो टी सर्ट लाउने मान्छेले जाम भयो भने अगाडि गइहाल्छ, विशेष गरी छोरा मान्छे अगाडि गइहाल्छ। ऊ त्यो अब जाँदैछ, त्यहाँ जाम भयो, यहाँ म बसेर हल्ला गर्दिनँ, के भएर जाम भयो त, म स्याट्ट अगाडि बढ्छु, अनि त्यहाँ कतै अप्ठ्यारो पो छ कि कतै धेरै बल चाहिने हो कि, त्यहाँ गएर म उद्धार गर्छु। त्यो जाम खुलाउने काम तपाईँको चाहिँ नि पुराना श्रमदाताहरूको, यो श्रमदानको टी सर्ट लगाउने मान्छेहरूको हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छैन, यिनै कुराहरूलाई तपाईँहरूले चाहिँ नि ख्याल राख्नुहोला है। यही कुराहरूलाई ख्याल राख्यो भने हामी चोटपटक लाग्नबाट बच्छौँ, हाम्रो काम पनि सफल हुन्छ।
यहाँ त सबै ठाउँ।
सबैजना जस्तो गयौँ त्यस्तै हामी आउन है। कसै कसैलाई साह्रै धेरै उकालो हिँड्न गाह्रो छ, दमको बिरामीहरू छ भने तपाईँहरू आइराख्नु पर्दैन, तपाईँहरू यहीँ बस्नु, दिनभरि नाच्नु जानु है। ऊ त्यहाँ माथि गएर बिरामी हुने खालको मान्छेहरू चाहिँ हामीलाई नपछ्याउनु है। त्यो भन्न चाहन्छु। यहाँ सबै उमेरका मान्छेहरू हामी छौँ है। यो एउटा श्रमदान भनेको एउटा रहर पनि हो है, एउटा लहर पनि हो। त्यसले गर्दाखेरि अब 70-80 वर्ष पुग्नुभएका हाम्रा छैन वृद्धाहरू पनि हुनुहुन्छ यहाँ श्रमदाताको रूपमा। उहाँहरू अब उता के अरे गिटी कुट्नुहरू त सहज रूपमा सघाउनुहुन्छ, तर यहाँ अब यस्तोमा चाहिँ उहाँहरूलाई मैले मासतिर जानको लागि रेकमेन्ड गरिनँ है। उहाँहरू यहीँ बस्नुपर्छ, किचनमा बस्ने, पानी खाने होइन, यसो हेर्ने, फ्रेस भएर जाने हो। श्रमदानका लागि धेरै धेरै धन्यवाद छ। अब धेरै लामो कुरा नगरौँ, यहाँ फेरि एकछिन गीत पनि गाउनुपर्छ, मैले त धन्यवाद दिनुपर्ने भयो। ग्रेस इभन्स भन्ने समूह हाम्रो होप धरानका अध्यक्ष हाम्रो चाहिँ नि निश्चल पलिखी सर यहाँ त्यो फर्स्ट एड किट पक्रेर बस्नु भएको छ। इनफ्याक्ट कसैलाई केही सानोतिनो होइन ऊहरू भयो भने, कसैलाई ज्वरो आयो, टाउको दुख्यो भने सिटामोलदेखि लिएर होइन हामीसँग चाहिँ नि प्राथमिक उपचारका केही सामग्रीहरू पनि त्यहाँ छन्, अलिकति पछाडि गइदिनुहोस् है, त्यो छ। र ग्रेस इभेन्ट्सलाई धन्यवाद दिन चाहन्छु। के आयो नि, महेन्द्र कलेज के हो, होइन के हो यो?
यसरी हाल्नु यसलाई चाहिँ राम्रै मुखमा बाँधिदियो न एउटा केही
ओके ओके, एनिवेज यो ब्यानरलाई पनि धन्यवाद छ।
नारायण त
के संस्था हो? जडीबुटीको संस्थालाई पनि धन्यवाद छ होइन।
माङ सेवा जरीबुटी दमक 7बाट आउनु भएको छ, दमकबाट आउनु भएको छ। हेर्नु न, यो श्रमदान भनेको त धरानको मात्रै कहाँ रह्यो त, अब राष्ट्रिय अभियान हो है। धन्यवाद छ। र कुरुम्बेली दमक समाज के अरे सेवा सङ्घबाट पनि आउनु भएको छ, यो ब्यानर लिएर पनि आउनु भएको छ। यहाँ त सबैलाई धन्यवाद दिन चाहन्छु है, धन्यवाद दिन चाहन्छु। एवं तरिकाले मनुवाटार टोल विकास संस्था धरान 4लाई पनि धेरै धेरै धन्यवाद छ। श्री शिक्षा निकेतन माध्यमिक विद्यालयलाई पनि लिएर आउनुभएको रहेछ, धन्यवाद छ है। विद्यालय पनि आएको छ, हो यसरी आउनुपर्छ। धरान बक्सिङ है, ल अब पहिला हान्यो, अहिले अब तान्यो, हान्यो हान्यो भन्नेहरूले अब तान्यो तान्यो भनेर खुसी लागेको छ। धरान बक्सिङ धरान 18बाट आउनुभएको छ, धन्यवाद छ। सिमाना टोल विकास अलिकति पछाडि जाउँ, अब त देख्छु होला। सिमाना टोल विकास संस्था धरान 16लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरान तपाईँको चाहिँ नि 17बाट विद्या टोल विकास संस्था श्रम सिर्जना भन्ने नारासहित आउनुभयो, धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। श्रमदान तपाईँको चाहिँ सहभागी बनाऊ भन्ने सहित तल्लो उदय इन्द्रेणी मार्ग, यो ब्यानर चाहिँ मैले हप्तै पछि दिइराखेको छु, देखिराखेको छु। धेरै धेरै धन्यवाद छ दिदीबहिनी दाजुभाइहरूलाई। तल्लो उदय इन्द्रेणी मार्ग, साथै नमुना टोल विकास संस्था धरान 17 सुनसरीलाई। त्यसै गरी सामुदायिक टोल विकास संस्था धरान 5 देउराली का दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मुकुमलुङ टोल विकास संस्था, म कुमलुङ भन्ने बित्तिकै चाहिँ याद आउँछ भन्दिनँ, तर
दाइ पनि आइरहेको
मुकुमलुङ टोल विकास संस्था धरान 5 देउराली बाट आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु।
देउराली उताको गेट त सफै गरेको
उज्यालो टोल विकास संस्था पछाडि गइदिउँ, पछाडि गइदिउँ।
सबै गेरुवा
उज्यालो टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद छ। समानता टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद। एवं तरिकाले श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनाली सुनसरीलाई धन्यवाद दिन चाहन्छु। श्यामसरी टोल विकास संस्था धरान 15बाट नै आउनु भएको छ, धन्यवाद।
जानुपर्छ कहाँ हिँड्नेलाई कहाँ बाहिर खानेवाला पठाइ पऱ्यो
किरण आयोग 14 नम्बर वडा कार्य समिति, यो ब्यानर पनि मैले भर्खरै पछि देखिराखेको अवस्था छ, धन्यवाद दिन चाहन्छु। आमा टोल विकास समिति धरान 11लाई धन्यवाद दिन चाहन्छु। साथै भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटी धरान वडा नम्बर 18लाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ है। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई होइन हृदयदेखि धन्यवाद छ। यहाँहरू सबैजनालाई मैले होइन तपाईँको चाहिँ हार्दिक सलाम र सम्मान गर्न चाहन्छु। अलिकति पछाडि गइदिउँ, अलिक पछाडि गइदिउँ होइन, यसरी छेकिन आँटिसकौँ, त्यसले गर्दा यो छ। र अब हामी श्रमदानको एउटा राष्ट्रिय गीत सुन्नु भएको छ हो, सयौँ थुङ्गा फुलका हामी भन्ने यस्तै सबभन्दा धेरै बज्ने गीत भनेर पनि भन्दा हुन्छ होला है। सुन्नु भएको छैन भने सुन्नु होला है। हाम्रो धरती हाम्रो आकाश भनेर युट्युबमा टाइप गर्नुहोस् होइन, अनि त्यस पछाडि त्यहाँबाट चाहिँ निस्किन्छ। त्यो गीतले भन्न खोजेको कुराहरू हामीले बुझ्नु जरुरी छ, बुझाउन जरुरी छ। सबैलाई गाउन आउँछ, आउनुपर्छ। र अब हामी गीत गाउँछौँ सबैलाई, देशका लागि हामी गीत पनि गाउँछौँ, नाच्छौँ पनि देशकै लागि होइन, के के गर्छौँ।